सरी बहिनी, तिमीले मन पराउनु पर्दैन मलाई, मेरो राम्री श्रीमती घरमा छ। औरतले पराई मरदलाई मन पर्नु नमन पर्नु भनेको त रोमान्स पो बुझ्छ त। I am engaged, मलाई मन पराउनु पर्दैन। कहिले लाइभ आउँछ र यसलाई गाली गरौँ भनेर चार पाँचजना बसिरहेको हुन्छ। क्या मन पर्छ नि मलाई, दिन काट्छ यार मलाई गाली गर्नु। पर्खेको पर्खेकै, अब बिहानदेखि पर्खेको र जराटारमा खै यति बजी बोल्दैछु, उनीहरू रेडी छ मलाई गाली गर्नु। हेर्नुहोस् त, 1:30सम्म पर्खेको, अब जबसम्म म बोल्छु नि तबसम्म पर्खिरहन्छ। मलाई माया गरेको हो नि त यिनीहरूले। यस्तो समय त मेरो श्रीमतीले पनि दिँदैन मलाई। अब त्यो कमेन्टहरूमा नि आजकल म हेर्छु क्या, दाजुले नहेर्नु भन्छ कि म यसो हेर्छु, दुईजना खुब मनपर्छ। एउटाले चाहिँ के भनेको रहेछ भन्दा, एउटा बहिनी हो भनिदिउँ है, यो मान्छे बोलेको त मन नै पर्दैन भनेर लेखेको रहेछ। सरी बहिनी, तिमीले मन पराउनु पर्दैन मलाई, मेरो राम्री श्रीमती घरमा छ, don't like me. एउटा पराई औरतले पराई मरदलाई मन पर्नु नमन पर्नु भनेको त रोमान्स पो बुझ्छ त। I am engaged, मलाई मन पराउनु पर्दैन। जेसुकै नलेख न यार यसरी। एउटा भाइले लेखेछ, यो चोरेर पास भएको टिचर होला कि यस्तै बोल्छ अरे। भाइ याद गर, शिक्षण पेसामा मेरो औँली नउठाऊ। यो साइड साइडमा फुलेको सेतो कपाल चाहिँ अनुभवले हो है, पार्लरमा रङ लाएको होइन नि, याद राख, याद राख यो कुरो। आज मैले पढाएको विद्यार्थी त नि जिटिए सभाको सभासद पनि छ नि एउटा। मेरो काबिलियतमा शङ्का नगर भाइ। जब मैले शिक्षक पेसा अपनाएँ नि, सायद हुनसक्छ तिम्रो बाउले त्यति बेला माध्यमिक दिँदै थियो होला, याद गर, याद गर यो कुरा। हिजो अस्ति काम पाएको जस्तो लाग्यो होला भाइलाई। म जिटिएको कुरा छोडिदेऊ, मैले काम पाउँदा त नि जिटिए ल्याउने बुबु थियो नि, बुबु पनि काउन्सिलर भएको थिएन, फुटबल खेलाउँदै थियो लेबुङतिर। कहिले कुरा गर्दैछौ?